नमस्कार, म नवीन गौतम। कार्यक्रम एभरेस्ट बुलेटिनमा स्वागत छ। विशेष गरी अस्ट्रेलियामा रहेको नेपाली समुदायभित्रका गतिविधि साथसाथै अन्य जानकारीमूलक सामग्री प्रस्तुत हुने यस कार्यक्रम तपाईँले हरेक साताको सोमबार सिडनीको समयअनुसार साँझ 9 बजे एभरेस्ट टिभीको आधिकारिक फेसबुक पेज र युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ। सुरु गरौँ एभरेस्ट बुलेटिन एपिसोड 29। अस्ट्रेलियामा कामदारको अभाव देखिन थालेपछि सरकारले केही लचकता अपनाउन थालेको छ। सरकारले पर्यटन र हस्पिटालिटी क्षेत्रमा काम गर्ने विद्यार्थीहरूलाई हप्ताको 20 घण्टा मात्र काम गर्नुपर्ने बन्देज हटाएको छ। तर उनीहरूले आफ्नो पढाइ भने नियमअनुसार कायम राख्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय बोर्डर बन्द रहेकाले होटल, क्याफे लगायत अन्य ठाउँहरूमा अहिले ठूलो मात्रामा कामदार अभाव देखिएपछि सरकारले यो कदम चालेको हो। यसअघि नै सरकारले स्वास्थ्य र कृषि क्षेत्रमा काम गर्ने विद्यार्थीहरूलाई यस्तो सुविधा दिँदै आएको छ। यसले अन्तर्राष्ट्रिय विद्यार्थीलाई र कोभिड-19का कारण ओह्रालो लागेको अस्ट्रेलियाको अर्थतन्त्रलाई माथि उकास्न टेवा पुग्ने विश्वास सरकारले राखेको छ। एनआरएनए अस्ट्रेलियाले आसन्न चुनावलाई लक्षित गर्दै सदस्यता खुल्ला गरेको छ। गत मे 8बाट खुल्ला गरिएको सदस्यता आवेदन आगामी जुन 10 तारिकसम्म खुल्ला रहनेछ। सङ्घले यसअघि नै सदस्य भइसकेकाहरूले पनि सम्पूर्ण आवश्यक कागजातसहित सदस्यता आवेदन दिनुपर्ने बताएको छ। अनलाइन मार्फत आवेदन दिन सकिने सदस्यता 3 प्रकारका छन्। आजीवन, रजिस्टर्ड र एसोसिएट गरी 3 प्रकारका सदस्यता रहेकोमा नेपाली अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई दिइने एसोसिएट सदस्यहरूलाई भने भोट हाल्न पाउने अधिकार छैन। 28औं मदन आश्रित स्मृति दिवसको अवसर पारेर प्रवासी नेपाली एकता मञ्च अस्ट्रेलिया एनएसडब्ल्यू राज्य कमिटीले रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। गत शनिबार टाउन हलको अस्ट्रेलिया लाइफ ब्लडमा भएको कार्यक्रममा 15 जनाले रक्तदान गरेको मञ्चका एनएसडब्ल्यू सचिव शिव पौडेलले बताए। कार्यक्रम राजनीतिक नेता मदन भण्डारी र जीवराज आश्रितको सम्झनामा भएको थियो। द दिपेश सोको आयोजनामा हुने मोमो वर्ल्ड रेकर्ड कार्यक्रमको सबै तयारी सकिएको छ। गत शनिबार सिडनीको होस्पिटमा आयोजकले गरेको प्रेस सम्मेलनमा एकैसाथ सबैभन्दा बढी मानिसले मोमो खाएर ऐतिहासिक कृतिमानी दर्ता गर्दै केही परोपकारी कार्य गर्ने उद्देश्यले कार्यक्रमको आयोजना हुन लागेको बताइएको थियो। आगामी 29 मेमा एकैपटक अनलाइनमा हुने यस रेकर्डका लागि हालसम्म 1100 भन्दा बढीले दर्ता गरिसकेका छन्। नेपाली खानालाई विश्वमा चिनाउँदै केही सामाजिक परोपकारी कार्यका लागि आयोजना गर्न लागि यस कृतिमानी कार्यमा गायक नवीन के भट्टराई, साइकल यात्री पुष्कर शाह, क्याप्टेन विजय लामा लगायत अन्य नेपाली कलाकार र सेलिब्रेटीहरूको पनि उपस्थिति रहने बताइएको छ। यस कार्यलाई विश्वकै प्रतिष्ठित the Guinness world रेकर्डमा समेत दर्ता गराउन पहल गर्ने आयोजकको भनाइ छ। नेपाली संस्कृतिमा मखमली फुलको एउटा छुट्टै महत्त्व छ, विशेष गरी तिहारमा। अस्ट्रेलियामा पनि नेपालीहरूको बसोबास बाक्लिँदै जाँदा मखमलीको माग बढ्ने नै भयो। यही क्रममा एक नेपाली युवाले अस्ट्रेलियाको होबार्ट नजिकै विश्वकै ठुलो मखमली बगैँचा सञ्चालनमा ल्याउने भएका छन्। नुवाकोट घर भई विगत 15 वर्षदेखि सिडनीमा बस्दै आएका युवा डाक्टर किरण थापाले सञ्चालनमा ल्याउने यस बगैँचा 90 एकड़ क्षेत्रमा फैलिएको छ। पर्पल लभ नाम दिइएको उक्त बगैँचा पर्यटकीय, मनोरञ्जनात्मक साथसाथै अन्य कार्यहरूका लागि प्रयोगमा आउनेछ। के भन्छन् त बगैँचाबारे डाक्टर थापा, सुनौ।
पर्पल लभको बारेमा भनेर जुन हामीले होबार्टमा मखमली बारी बनाउन सुरु गरिराखेका छौँ, यो चाहिँ हाम्रो एउटा एग्री टुरिज्म प्रोजेक्ट हो। यसमा फुलबारीको एउटा संसारकै सबभन्दा ठुलो फुलबारी बनाउने हाम्रो अहिले सपना छ। त्यसको लागि हामीले काम पनि अगाडि बढिरहेको छौँ र त्यो फुलबारी भएसँगै त्यहाँ मानिसहरू भिजिट गर्न आउने यो टुरिज्मको लागि, त्यसपछि हामीसँग क्याफे, साइकल भाडामा लिएर जाने, ग्ल्याम्पिङ गर्ने, त्यसपछि रोमान्टिक लन्च, रोमान्टिक डिनर अनि त्यो पिङहरू हाल्ने, विभिन्न खालका त्यो इन्स्टाग्राम वर्दी एक्टिभिटिजहरू गर्ने र एउटा मान्छेलाई युनिक भिजिटर एक्सपिरियन्स भन्छ हामीले, युनिक भिजिटर एक्सपिरियन्स दिने हाम्रो चाहना हो। यसको लागि अब हामीले अहिले फुललाई एउटा माध्यमको रूपमा युज गऱ्यौँ र यसको फर्दर अब हामीले यो फुलको आफ्नै हेल्थ बेनिफिटहरू छन्, यसको आफ्नै हाम्रो अर्नामेन्टल बेनिफिटहरू छ, माला लगाउँछौँ, सजाउँछौँ, अरू फ्लावर पनि छ, तर यसको चाहिँ मेडिसिनल बेनिफिटहरू पनि हामीले एक्सप्लोर गर्दैछौँ र यसको ट्रेडिसनल मेडिसिनमा एसियन कन्ट्रीमा स्पेसली चाइनामा यो चियाको रूपमा पिउने गर्छ। यसका आफ्नै हेल्थ बेनिफिट जस्तो सुगर, प्रेसर कन्ट्रोलहरू गर्ने भन्ने छ, यसले स्ट्रेसहरू कम गर्ने भन्ने छ। यसलाई मेडिकल्ली रिसर्च भएको छैन। त्यो चाहिँ हामीले तास्मानियामा स्टार्ट गरेको हौँ। तास्मानियाको युनिभर्सिटीसँग मिलेर हामीले त्यो पनि रिसर्च गर्छौँ र त्यसलाई हामीले मेडिकल रूपमा इस्टाब्लिस गर्न सक्दैनौँ। र अहिले नै पनि त्यो इस्टाब्लिस नहुँदै गर्दा पनि किलोको $120मा म आफैले पनि किनेर ल्याएको थिएँ। त्यो रूपमा यो मार्केटमा बिक्री भइरहेको छ, त्यो मार्केट हामीले एक्सप्लोर गर्छौँ। तर अब यो फुलसँग जोडेर त्यो होबार्टबाट सुरु गरेको फुलबारी हामीले विभिन्न संसारका विभिन्न सहरहरू भोलि हुन सम्भव भएन हामी नेपालमा लिएर जान्छौँ र हामी अब भनौँ विदिन फ्यु इयर्समा अमेरिकामा पनि हामीले साइटहरू ल्यान्ड एक्विजिसन गरेर हामी त्यो गर्छौँ। फुलबारी आफै विभिन्न रूपमा एक्सपान्सन भएर जाने।
र त्यो फुलबारीसँग जोडेर आउने रोमान्टिक एक्सपिरियन्सलाई अर्बन एरियाजमा ल्याउनको लागि डेजर्ट बारहरू, त्यो जुन बेलुका बसेर भनौँ न बसेर खाने ड्रिङ्क्सहरू मखमलीकै थिममा सजाएर त्यसको हामीले फ्रेन्चाइजिसहरू पनि भनौँ त्यो अपरेसनहरू पनि हामी ल्याउँछौँ। र अब अहिले भनौँ न अहिले हाम्रो यो जुन अहिले गइरहेको छ यसको जुन मखमली चाहिँ तपाईँले हेर्दाखेरि फुल भयो, तर त्यसलाई चाहिँ एउटा प्राइमरी एउटा फ्रन्टमा लिएर गयौँ, अरू बाँकी चाहिँ हामी यसलाई एक्सपान्सन गर्दै लिएर जान्छौँ र समग्रमा यो एग्री टुरिज्म प्रोजेक्ट।
नेपाली सङ्गीत धेरैको रुचिको क्षेत्र हो, चाहे स्वदेशमा होस् या विदेश। सङ्गीत क्षेत्रमा केही गर्ने हेतुले पाइला चालिरहेका धेरै प्रतिभाहरू विदेशमा पनि आफ्नो भविष्य खोजिरहेकै हुन्छन्, तर त्यो खोजी भने अझै बढी सङ्घर्षपूर्ण मान्ने गरिन्छ। यही क्रममा हामीले अस्ट्रेलियामा रहेर सङ्गीतमा आफ्नो भविष्य खोजिरहेका केही नेपाली कलाकारहरूलाई प्रवासमा रहेर साङ्गीतिक क्षेत्रमा क्रियाशील हुन कतिको गाह्रो छ त भनी प्रश्न गरेका छौँ।
पक्कै पनि विदेशमा रहेर नेपाली गीत सङ्गीत क्षेत्रमा सङ्घर्ष गर्नु निकै चुनौतीपूर्ण कुरा चाहिँ हो, किनभने अब हामी यहाँ विदेशमा आफ्नो रोस्टरमा चाहिँ हिँड्नुपर्ने हुन्छ, काम हुन्छ, कलेज हुन्छ र आफ्नो इन्ट्रेस्टको कुरा गीत सङ्गीतलाई निरन्तर अगाडि लिएर जान निकै चुनौतीपूर्ण चाहिँ छ। तर पनि अलिक क्रियाशील भएर यही ठाउँमा पनि यो गीत सङ्गीतसँग सम्बन्धित आफ्नो साथीभाइहरूको एउटा सर्कल बनाउने र चाहिँ त्यही अनुसार चाहिँ प्र्याक्टिस गर्ने, साधना गर्ने, आफ्नो हप्तामा जति समय बाँकी रहन्छ त्यो समयलाई चाहिँ सदुपयोग गरेर आफ्नो इन्ट्रेस्टको कुरा गीत सङ्गीतमा चाहिँ लागिरहने भने चाहिँ थोरै धेरै सफलता हासिल गर्न सकिन्छ जस्तो लाग्छ। र मैले मेरो केसमा पनि आफ्नो बाँकी रहेको समय, जति समय बाँकी रहन्छ र त्यो बाँकी रहेको समयलाई चाहिँ सङ्गीतमा रहेर सङ्गीतमै चाहिँ साधना गरिरहेको हुन्छु।
सांगीतिक क्षेत्र भनेको यस्तो विषयवस्तु हो, नेपालमै रहेर पनि हामी यसमा अगाडि बढ्न, यसमा सफलता हासिल गर्नका लागि धेरै बाधा अडचन अथवा धेरै अभ्यासको जरुरत हुन्छ। सँगसँगै हामी त प्रवासमा छौँ नै, यहाँ हामीले आफ्नो पढाइ, आफ्नो कामलाई अगाडि बढाउन सँगसँगै आफ्नो प्यासनलाई फलो गर्न पनि एकदमै चुनौतीपूर्ण विषयवस्तु नै हो। सांगीतिक क्षेत्र भनेको यस्तो क्षेत्र हो जहाँ हामी यसमा निकै अभ्यासको जरुरत हुन्छ। सँगसँगै तपाईँले यदि भित्रदेखि नै चाहना छ म यो यसमा केही गर्छु भन्ने जस्तो लाग्छ भने चाहिँ आफ्नो प्यासनलाई कहिले पनि नछोड्नुहोस्। आफूले भित्रदेखि नै म अभ्यास गर्छु भन्ने एउटा समय तालिका बनाउनुहोस्। कसरी हुन्छ एउटा खाली समयलाई सदुपयोग गर्नुहोस्। बेकारका अरू चिजहरूमा समयलाई आफ्नो एउटा वेस्ट गर्नुभन्दा पनि एउटा म यो चिजलाई म अगाडि बढ्छु भनेर यदि तपाईँ भित्रदेखि चाहनुहुन्छ भने चाहिँ यसमा असहजता र एउटा सकिन्न भन्ने कुरा चाहिँ केही पनि हुँदैन।
अस्ट्रेलियाको सन् 2021-22 को आर्थिक बजेट सङ्घीय ट्रेजरर जोस फ्राइडेनबर्गले मङ्गलबार सार्वजनिक गरेका छन्। कोरोना भाइरस महामारी सुरु भए यता सरकारले आफ्नो दोस्रो वार्षिक बजेट सार्वजनिक गरेको छ। थुप्रै नयाँ नीति तथा कार्यक्रम बोकेर आएको यसपालिको बजेटमा गएका समयमा चाहिँ कसैलाई फाइदा भएको छ भने कसैलाई घाटा। हालै अस्ट्रेलियाले ल्याएको नयाँ बजेटले कर र अन्य क्षेत्रहरूमा के कस्ता नीतिहरू ल्यायो त, सुनौ अस्ट्रेलियाका लागि रजिस्टर्ड ट्याक्स एजेन्ट डिला खरेलका भनाई।
गत मई 11मा अस्ट्रेलियाको सरकारले आफ्नो बजेट प्रस्तुत गरेको छ। केन्द्रीय सरकारका अर्थमन्त्री जोस फ्राइडेनबर्गले अस्ट्रेलिया is coming back र रिकभरी स्ट्राटेजीमा यहाँको इकोनोमीलाई रिकभर गर्ने प्लान सहित केन्द्रीय सरकार प्रस्तुत भएको छ। सरकारले बजेटमा यहाँका सिनियर सिटिजन, हेल्थ सेक्टरहरू र स्मल बिजनेसलाई धेरै नै प्रायोरिटीमा राखेर बजेट ल्याएको देखिन्छ। अस्ट्रेलियाको सरकारले पहिलो कोभिडलाई, जुन इकोनोमिक रिसेसन पनि ग्लोबल्ली भयो, त्यसलाई अत्यन्त राम्रोसँग व्यवस्थापन गरेको देखिन्छ। Australian government has managed COVID-19, the first wave of COVID-19 and first unprecedented recession remarkably यसलाई वेल म्यानेज गर्यो र अहिले given with second COVID wave and unprecedented economic recession ahead, the Treasurer of Australia and the whole government is focusing this budget for this nation as a whole with the plan of recovery and then getting more employment and getting more business opening up. यो मानेमा यहाँको बजेटले करदाताहरूलाई धेरै छुट दिएर लिएर आएको छ भने स्मल बिजनेसहरूलाई पनि यिनीहरूलाई चलाइराख्न, चलायमान बनाउन र ओभरअल अर्थतन्त्रलाई चलायमान राख्न विशेष ध्यान दिएको देखिन्छ।
अस्ट्रेलियाबाट नेपाल पैसा पठाउन विभिन्न उपायहरू छन्, तर कुनै कानुनी त कुनै गैर कानुनी। यसरी गैर कानुनी उपायहरू अर्थात् हुन्डीहरू भने निकै प्रचलनमा छन्, जसले गर्दा धेरै नेपालीहरू ठगिएको समाचारहरू पनि आइरहने गर्दछ। यही कुरालाई मध्यनजर गर्दै कानुनी रूपमा नेपाल पैसा पठाउन पेरु नामक रेमिट सेवा सुचारू भएको छ। नेपालमा ई सेवासँग समन्वय गरी सुचारू गरिएको यस रेमिट सेवाबाट छिटो, छरितो र विश्वासिलो तवरले ढुक्कसँग पैसा पठाउन सकिने सञ्चालकको दावी छ। नेपाल हाल कोभिड-19 का कारण निकै आक्रान्त बनेको छ। संक्रमितको संख्यामा दिनानुदिन वृद्धि, तर आवश्यक जनशक्ति साथै उपकरणको अभावले समस्या झनै चुल्लिँदै गएको छ। औषधि, अक्सिजन र अन्य स्वास्थ्य सामग्रीको अभावले धेरैले आफ्नो ज्यान समेत गुमाइसकेका छन्। यस दुखद घडीमा मलम लगाउने हेतुले प्रवासमा रहेका नेपालीहरूले पनि सहयोग रकम सङ्कलन गर्ने क्रम पनि बढ्दछ। अमेरिका नेपाल मेडिकल फाउन्डेसनले लगभग 2.5 करोड रकम उठाउने लक्ष्यसहित थालेको अभियानले हालसम्म करिब 1 करोड 70 लाख रकम सङ्कलन गरिसकेको छ। यता एनआरएनए अस्ट्रेलियाले भने 1,10,000 अस्ट्रेलियन डलर उठाउने लक्ष्यसहित सुरु गरेको अभियानले करिब 8,000 डलर सङ्कलन गरेको छ। यससँगै प्रवासमा रहेका सम्पूर्ण नेपालीहरूलाई यस अभियानमा जोडिएर सहयोग गरिदिन एनआरएनए अस्ट्रेलियाले आग्रह समेत गरेको छ। आदरणीय दर्शकवृन्द, कार्यक्रम एभरेस्ट बुलेटिन यति नै। हाम्रो कार्यक्रम कस्तो लाग्छ आफ्नो अमूल्य सल्लाह सुझाव दिन नभुल्नुहोला। यदि तपाईसँग पनि अस्ट्रेलियामा रहेको नेपाली समुदाय सम्बन्धी कुनै पनि समाचार र खबर छन् भने हामीलाई सम्झन सक्नुहुनेछ। फेरि अर्को साता भेट्ने बाचाका साथ म कार्यक्रम प्रस्तोता नवीन गौतम बिदा माग्न चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। धन्यवाद।